हाम्रो सीमा भनेको त 78 किलोमिटर न हो, 78 किलोमिटरभन्दा बढी त छैन। त्यसो भएपछि यसको पहिला त डिपिआर हुनु पर्यो। डिपिआर भएपछि यसको लागत निस्किन्छ, यसको रेलमार्गको कुरा टनेलको कुरा निस्केला, पुलका कुरा निस्केलान्। त्यसले धेरै कुराहरूलाई निर्धारण गर्ने विषय हुन्छ। जहाँसम्म ऋण लिनुहुन्छ कि हुँदैन भन्ने विषय छ, त्यसमा हामीले हाम्रा प्रस्तावहरू, त्यसको लागत निस्केपछि विस्तृत परियोजनाको एउटा प्रतिवेदन प्राप्त भइसकेपछि त्यसमा हाम्रो क्षमता, चिनिया क्षमता, हाम्रो अनुरोध, चिनिया त्यसमा चाहिँ सद्भावले यी विषयहरूलाई निर्धारण गर्छ र कुनै पनि देशले सबै परियोजनाहरू चाहिँ कसैलाई पनि निःशुल्क पनि बनाइदिँदैन। कतिपय चिजहरूमा उहाँहरूको सद्भावमा पनि यो निर्भर रहन्छ। त्यो सद्भाव अवश्य हामीले प्राप्त गर्नेछौँ। त्यसैले यसमा प्रमुख प्रतिपक्षको विरोध छैन। यदि त्यसो हुन्थ्यो भने त्यसलाई सम्पूर्ण रूपले सिंगो देश आज एक ठाउँमा उभिएको छ कि यो भ्रमणलाई ऐतिहासिक र सार्थक बनाउनुपर्छ। र अब हामीले पनि चमत्कारिक विकास गरेको र महाशक्तिको रूपमा आएको, उदाएको देशबाट, उसको आर्थिक क्षमताबाट, उसको प्राविधिक क्षमताबाट, उसको ज्ञानको क्षमताबाट र हामी छिमेकी हुनुको नाताले पनि ती चिजहरूमा हामीप्रति अवश्य उहाँहरूको वर्षौँदेखि, हजारौँ वर्षदेखि रहँदै आएको सद्भाव अहिले पनि कहीँ खलबलिँदैन। त्यस हिसाबले यसमा हामी अरू कुरा गर्न सक्छौँ र यो विषयान्तर हुँदैन।